2078 साल मङ्सिरमा पार्टीको 14औं महाधिवेशन सम्पन्न गरेको सत्तारूढ दल नेपाली कांग्रेसले विधानत तोकिएकै समयमा महाधिवेशन गरे 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गरिसक्नुपर्छ। केन्द्रीय समितिको निर्णय अनुसार 4 वर्षमै गर्ने कि विधानमा भएको व्यवस्था अनुसार 1 वर्ष थप गरेर 5 वर्षमा गर्ने वा संवैधानिक व्यवस्था अनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्ने, कांग्रेस नेतृत्वलाई त्यो सुविधा छ। गोदावरीमा सम्पन्न महासमिति बैठकले महाधिवेशनको कार्यतालिका दिने अपेक्षा गरिए पनि केन्द्रीय समिति बैठकमा पुगेर तुहियो। महासमितिको प्रतिवेदन अनुमोदन गर्न बसेको केन्द्रीय समिति बैठकले महाधिवेशन समयमा नै गर्ने निर्णय गरेको थियो। अर्थात् कांग्रेसले तोकिएकै समयमा महाधिवेशन गरे पनि अझै पुरै 1 वर्ष बाँकी छ। पार्टीको विधानले दिएको सुविधा अनुसार सभापतिले 1 वर्ष समय थपे वा संवैधानिक व्यवस्था अनुसार थप 6 महिना लम्ब्याउँदा महाधिवेशनको मिति अझ पछि धकेलिनेछ। अझै 1.5 वर्ष बाँकी छ। त्यसो त विगतलाई हेर्ने हो भने निश्चित समय सीमाभित्रै कांग्रेसको महाधिवेशन भएको इतिहास कमजोर छ। संवैधानिक बाध्यतामा मात्रै महाधिवेशन गर्ने परिपाटी हावी छ। सभापति देउवाले आफ्नो अन्तिम कार्यकाललाई अस्त्र बनाएर उत्तराधिकारीको लोभ देखाउँदै समय लम्ब्याउने तिग्रमबाजी गर्नु स्वाभाविक नै मान्नुपर्छ। केन्द्रीय समितिमा निर्णायक देउवालाई महामन्त्री गगन थापा सहित संस्थापन इतर समूहकै नेताहरूको पनि साथ रहेको छ। यस्तो अवस्थामा संस्थापन इतर शेखर कोइराला समूह भने सम्पर्क कार्यालय नै स्थापना गरेर महाधिवेशनको तयारीमा जुटेको छ। सधैँ पार्टी र सत्ताको प्रतिपक्षी बनेर विरोध गर्दै आएका कोइराला पछिल्लो समय निरन्तर पार्टीभित्र पेलानमा छन्। शेखरका हरेक गतिविधि कांग्रेस पदाधिकारीले रुचाएका छैनन्। उनीहरूले नबोल्न दबाब दिनेदेखि खण्डनमै उत्रिँदै आएका छन्। पछिल्लो पटक सहकारी प्रकरणमा प्रहरी अनुसन्धानमा रहेका रासोपा सभापति रवि लामिछानेको पक्षमा शेखरले दिएको अभिव्यक्तिपछि उनीमाथि पार्टी पदाधिकारीले नै नबोल्न दबाब दिएका थिए। यस्तै कोशी प्रदेशमा शेखर समूहको पालिका भेलाको केन्द्रले खण्डन नै गर्यो। कोइराला परिवारकै साथ नपाएका कोइराला आफैले उपसभापति बनाएका धनराज गुरुङ सहकारी प्रकरणमा डामिएपछि गुपचुप रूपमा उनी सत्ता निकट भएका छन्, जसले गर्दा देउवाको विरोध गर्न सक्ने अवस्थामा उनी छैनन्। महामन्त्री गगन थापा देउवाको उत्तराधिकारी बन्ने लोभमा देउवा क्याम्पमा मिसिएका छन्। कोशी विद्रोहसँगै पार्टीको आधिकारिक कार्यक्रम बहिष्कार गर्नेदेखि गुटगत भेला समेत भ्याएका शेखर कोइराला सम्पर्क कार्यालय खोलेरै महाधिवेशन लक्षित गतिविधिमा लागेका छन्। समयमा नै महाधिवेशन गर्न दबाब दिनुका साथै आफ्नो पक्षलाई बलियो बनाउन उनी अहिलेदेखि नै सक्रिय भएको बुझ्न कठिन छैन।
र समयमै महाधिवेशन सम्पन्न होस्, व्यवस्थित रूपमा सम्पन्न होस्। फास्ट ट्र्याक हामीले चाहिँ नि छोटो बाटो हामीले अपनाउनु नपरोस्। अन्तिममा गएर अब समय सिद्धिन लाग्यो, अब विधानको सीमा पार गर्न लाग्यो, अब संविधानको सीमा क्रस गर्न लाग्यो, अब हामीलाई हतार भयो, यो कुरालाई निलम्बन गर्ने, यो धारालाई निलम्बन गर्ने, ऊ धारालाई निलम्बन गर्ने, होइन, अब तुरुन्तै चाहिँ क्रियाशील दिने, तुरुन्तै उसलाई चाहिँ मतदानको अधिकार दिने, यो परिपाटी हामीले हुर्काएका छौँ नि त, होइन। यो त यो अवस्था यसो गर्न पाइँदैन, विधानले सुविधा दिएको छैन। त्यसो भएको हुनाले विधानले जे सुविधा दिएको छ तदनुसार हामी समयमै महाधिवेशन सम्पन्न गरौँ भनेर हामीले चाहिँ हाम्रो प्रयत्नलाई अगाडि बढाएको हो।
पार्टीभित्र असन्तुष्टि र मत भिन्नता बढ्दै जाँदा गुट अदलबदल समानान्तर गतिविधिमा शेखर समूह सक्रिय भएको छ। 14औं महाधिवेशनमा पराजित भएपछि 15औं महाधिवेशनमा कसै गरी सभापतिको कुर्सी हत्याउने दाउमा छन्, जसले पार्टी समीकरणमा कमजोर भएको महसुस गरेर पनि कोइराला महाधिवेशनको हतारोमा रहेको बुझ्न सकिन्छ। आफ्नै समूहका नेताहरू थप बिस्किने डरले पनि उनी छिटो महाधिवेशनको तयारीमा जुटेको अड्कल गर्न सकिन्छ। देउवालाई दोहोरिएर सभापति बन्न विधानले रोकेको अवस्थामा अहिले देउवा समूहकै नेताहरू शेखरसँग सम्बन्ध मात्र सुधारिरहेका छैनन् कि 15औं महाधिवेशन लक्षित गतिविधिमा समेत सघाउन थालेपछि उनी थप हौसिएका छन्। शेखरको यो हतारोलाई कतिपयले सेटिङको रूपमा अर्थ्याएका छन्। संवैधानिक बाध्यतापछि मात्र महाधिवेशन गर्दै आएको कांग्रेसले यसैलाई निरन्तरता दिने बुझाइ उनीहरूको छ।
काङ्ग्रेसले संवैधानिक बाध्यतामा मात्रै महाधिवेशन गर्छ। संविधानले नै पार्टी चाहिँ कोल्याप्स हुने भयो भन्ने भएपछि मात्रै गर्ने हो, होइन भने चाहिँ पार्टी सभापति अब फेरि पनि चाहिँ अब सभापति हुने सम्भावना कम छ। त्यस कारण भएको समय चाहिँ त जति लम्ब्याउन सकिन्छ लम्ब्याउने हो संविधानले दिएसम्म। त्यसले गर्दाखेरि शेखर कोइरालाको जुन हतार हो यो एउटा के हो भन्दाखेरि एजेन्डा सेट गर्नको लागि शेखर कोइरालाले अगाडि लिएर आएको चाहिँ एउटा मुद्दा हो।
त्यसो त विगतमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालालाई कार्यवाहकको जिम्मेवारी तोकेको इतिहास भए पनि देउवाले भने संसदको उपनेता मात्र खाली राखेका छैनन् कि कार्यवाहक सुम्पिएको इतिहास नै छैन।
फलत देउबा पत्नी आर्जु राणादेखि नेताहरू एनपी सावत, मोहन बस्नेत लगायतका नेता शेखरसँग संवादमा रहेको खुल्न आएको छ।
अहिलेका साथीहरू सबै कोसिस गरिरहेका छन्। अधिवेशन भनेको त्यसको कम्पेरेटिभ आउटपुट निस्किने ठाउँ सबैले दावा गरेका छन्। साथीहरूले चाहिँ त्यसको बारेमा मूल्याङ्कन गर्लान्। अब कसैले चाहिँ एकदमै धेरै ज्यादा चाहिँ प्रोपोगन्डाहरू भइरहेका छ। प्रोपोगन्डा हुने बित्तिकै पनि चाहिँ यो परिणामै त्यो भइहाल्छ भन्ने होइन। अहिले चाहिँ हामीले पार्टीको एकतामा जोड दिनुपर्छ, पार्टीको अनुशासनमा जोड दिनुपर्छ, समयमा महाधिवेशन गर्ने कुरामा जोड दिनुपर्छ।
उत्तराधिकारीबारे मुख नखोल्ने र व्यवहारमा पनि नदेखाउने रणनीतिमा देउबा छन्। गत महाधिवेशनपछि केही समय देउबा र शेखर नजिक भएको चर्चा थियो, तर पार्टीभित्र भुसको आगोसरी सल्किएको असन्तुष्टि धेरै समय लुक्न नसक्दा अहिले काङ्ग्रेसमा स्पष्ट दुई गुट देखिएको छ। इतर समूहबाट चुनाव जितेका महामन्त्री गगन थापा देउबा क्याम्पमा पुगे पनि शेखरसँग अलग भएकै हुन् भन्नु हतार हुनेछ। यद्यपि सभापति देउबाको पदावधि सकिनु वर्ष दिन अगावै सुरु भएको महाधिवेशन केन्द्रित नेताहरूको दौडधुप र इतर समूहको दबावले कस्तो नतिजा दिन्छ त्यो थाहा पाउन अझै केही समय कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।